सफलताको शिरबिन्दु त्यही सगरमाथाको टुप्पोमा हुन्छ जहाँ पुग्ने व्यक्तिहरू कमै मात्रामा हुन्छन्, तर त्यसको निम्ति प्रयास गर्ने धेरै हुन्छन्। तपाईँको प्रयास, तपाईँको लगनशीलता कतिको छ त्यो कुरामा पनि डिपेन्ड हुन्छ। तपाईँको प्रयास 100% डेडिकेटेड भएर लाग्नुपर्ने हुन्छ र यहाँ कतिपय अवस्थामा भाग्यले पनि साथ दिन्छ र कतिपय अवस्थामा भाग्यले पनि दुर्भाग्य बनाइदिन्छ, जहाँ हामी असफल हुन पुग्छौँ। दर्शकवृन्द नमस्कार, बोलिरहेको छु तपाईँहरूकै साथी हेमक राई। सदा झैँ आज पनि नेक्स्ट कन्टेन्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कन्टेन्ट के को विषयमा छ भन्ने कुरा यस भिडियोको थम्बनेलबाट प्रष्ट भइसक्नु भएको छ। सो अब चाहिँ भिडियो स्टार्ट गर्नेछु, तर भिडियो स्टार्ट गर्नुभन्दा पहिले च्यानलमा आउनुभयो, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, ताकि यस्तै भिडियोज आगामी दिनमा मैले अपलोड गर्दा तपाईँलाई सर्वप्रथम पहिला प्राप्त हुनेछ र तपाईँ यस कुराहरू सिकेर अगाडि बढ्न सक्नुहुनेछ। ओके, कोरियन भाषा अभ्यास टपिक पास गर्नको निम्ति हामीले पढ्नुपर्ने केही खेलहरूको नाम यहाँ उल्लेख गरिएको छ, जुन तपाईँहरूमाझ मैले सार्वजनिक गर्न लागिरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। 운동 भनेको स्पोर्ट, खेल। कोरियन भाषामा स्पोर्ट अथवा खेललाई 운동 भनिन्छ, कण्ठ गर्नुहोला। 축구 फुटबल, 배구 भलिबल, 농구 बास्केटबल, 야구 बेसबल, 탁구 टेबल टेनिस, 수영 पौडी, 테니스 टेनिस, 태권도 तेक्वान्दो, स्की स्की, 유도 जुदो, 골프 गोल्फ, 육상 भारोत्तोलन, 스케이트 स्केटिङ, फलिङ फलिङ अथवा बलिङ, 낚시 बल्छी, माराथन म्याराथन दौड अथवा म्याराथन, छग्गु खुट्टाले खेल्ने भलिबल, ब्याडमिन्टन ब्याडमिन्टन। ओके, कोरियन भाषामा हामीले 운동 खेल सम्बन्धीका मिनिङहरू हेरिसकेका छौँ। यो चाहिँ कोरियन भाषा पास गर्नको निम्ति हामीले एकदमै महत्त्वपूर्ण तरिकाले कण्ठ गर्नुपर्ने हुन्छ। सो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक गर्नुहोला र साथीभाइले पनि सिकोस् भन्न चाहनुहुन्छ भने सेयर गर्नुहोला र मनमा त्यस्तो केही जिज्ञासा छ भनेदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। Thanks for watching this video. Don't forget like, comment, share and subscribe.